नमस्कार साथीहरू, म तपाईहरूलाई मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभव सुनाउन गइरहेको छु। मेरो नाम सन्दीप श्रेष्ठ हो। म 34 वर्षको छु। यो कथा म आफैले भोगेको हो र आज पनि राति एक्लै बस्दा मेरो मुटु ढुकढुक हुन्छ। म काठमाडौंको बौद्ध क्षेत्रमा एउटा पुरानो तर राम्रो देखिने अपार्टमेन्टमा बस्छु। मेरो काम टेक्नोलोजीतिर हो। म एउटा सफ्टवेयर कम्पनीमा सिनियर डेभलपरको रूपमा काम गर्छु। दिनभरि कोड लेख्ने, मिटिङ गर्ने र राति घर फर्किएर एक्लै बस्ने जीवन थियो। मेरो परिवार काठमाडौँभन्दा बाहिर बस्थे। आमा बुवा पोखरामा थिए। म एक्लै थिएँ र त्यही एक्लोपनले मलाई यो नरकमा पुर्यायो। यो सबै घटना 2025 को असोजतिर सुरु भयो। वर्षा आइरहेको अन्तिम दिनहरू थिए। काठमाडौँको बाटोमा पानी जमिरहेको थियो। बिजुली बारम्बार गइरहेको थियो। म नयाँ फ्ल्याटमा सरेको थिएँ किनकि पुरानो घरको भाडा बढेको थियो। यो फ्ल्याट 3 तलासम्मको थियो। यो घर पुरानो थियो, सायद 2040को दशकमा बनेको होला। भित्ताहरूमा चाउरिएका पेन्ट, छतबाट झुन्डिरहेका पुराना फ्यानहरू थिए। तर भाडा सस्तो थियो र मलाई शान्त ठाउँ चाहिन्थ्यो। मैले आफैले घर खोजेर भित्र पसेको थिएँ। मालिकले भन्नुभयो, पहिला नै दुईजना भाडामा बस्ने मान्छेहरूले पनि 2 महिनामै छोडे, तर कारण केही थिएन। मलाई लाग्यो सायद पैसा कम भएको होला भनेर ठाने। पहिलो हप्ता सामान्य थियो। म बिहान 8 बजे उठ्थेँ, कफी बनाउँथेँ र काममा लाग्थेँ। राति 11 बजेपछि मात्रै घर फर्किन्थेँ। त्यति बेला बौद्धको सडक सुनसान हुन्थ्यो। म फ्ल्याटमा पस्दा ढोका बन्द गरेर लक गर्थेँ। तर एक रात बिजुली गएको बेला मलाई लाग्यो कि कोही मेरो बेडरुमको ढोकाबाट हेर्दैछ जस्तो लाग्यो। म ल्यापटपको स्क्रिनको उज्यालोमा काम गरिरहेको थिएँ। अचानक हावा चलेको जस्तो भयो, तर झ्याल बन्द थियो। म उठेर बत्ती बाल्न खोजेँ, तर बिजुली नै थिएन। मोबाइलको टर्च बालेँ, हेर्न खोज्दा त्यहाँ कोही थिएन। तर अचानक त्यति बेला नै मेरो छालामा चिसो पसिना आयो। म आफैलाई सम्झाएँ, थकान होला, कामको प्रेसर हो भनेर त्यति बेला ध्यान दिएन। दोस्रो हप्ता कुरा अझै बिग्रियो। म राति 2 बजीतिर जागेर बसिरहेको थिएँ। मेरो कानमा एउटा फुसफुस आवाज आयो, जस्तो कि कसैले मेरो नाम लिइरहेको छ, तर स्पष्ट छैन। सन्दीप नाम बोलाएको जस्तो आइरहेको थियो। म उठेर बत्ती बालेँ। कोठा खाली, तर मेरो ल्यापटपको स्क्रिन अझै अन थियो र त्यसमा मेरो कोड एडिटर खुल्ला थियो। तर मैले लेखेको कोडमा एउटा नयाँ लाइन थपिएको थियो, तिमी कहिले भाग्न सक्दैनौ भनेर लेखिएको थियो। मलाई लाग्यो सायद म आफैले थकित भएर लेखेको होला भनेर ठाने। अनि मैले त्यो लेखेको लाइन डिलिट गरेर सुतेँ। तर त्यो रात मलाई सपनामा लाग्यो, म मेरो बेडबाट उठेर आफूलाई हेर्दैछु र मेरो अनुहारमा मुस्कान छैन, तर आँखा सेतो टाइपको भएको जस्तो थियो। 3 दिनपछि म कामबाट फर्किएँ। बिजुली थियो। म खाना बनाउन थालेँ। भान्साको झ्यालबाट बाहिर हेर्दा बौद्ध स्तूपको उज्यालो देखिन्थ्यो। तर अचानक बत्ती गयो। म टर्च खोज्न थालेँ। त्यति बेला मेरो कानमा फेरि त्यही फुसफुस आवाज आयो। यो पटक स्पष्ट थियो। मेरो नाम मात्र होइन, मेरो बाल्यकालको एउटा घटना पनि भन्दै थियो। तिमीले त्यो दिन के गरेको थियौ सन्दीप? तिमीले आमालाई झुट बोलेको थियौ भनेर फुसफुस आवाज आउँदै थियो। त्यो सुनेर मेरो मुटु चिसो भयो। यो कुरा म बाहेक कसैलाई थाहा थिएन। यो घटना चाहिँ जब म 12 वर्षको हुँदा आमासँग झुट बोलेर स्कुलबाट भागेको थिएँ। कसैलाई थाहा थिएन। म चिच्याएँ, को हो? तर त्यहाँ केही आवाजै आएन। बत्ती बल्यो, तर त्यहाँ कोही थिएन। अब मलाई डर लाग्न थाल्यो। मैले साथीहरूलाई फोन गरेर भनेँ। उनीहरूले त्यो कुरा सुनेर हाँसे। उनीहरूले भन्न थाले, भूत हो कि क्या हो, त धेरै काम गरिरहेछस्, आराम गर, कहिलेकाहीँ यस्तो हुन्छ, टेन्सन नले भनेर भन्न थाले। मलाई लाग्यो सायद म आफैलाई दोष दिइरहेको छु जस्तो लाग्यो। तर त्यसपछि हरेक रात कुराहरू बढ्दै गयो। म बेडमा पल्टिएर आँखा बन्द गर्दा पनि महसुस हुन्थ्यो कि कोही मेरो छेउमा बसिरहेको छ। मेरो सासको गति त्यो आवाजसँग मिलिरहेको हुन्थ्यो। म आँखा खोल्दा कोही हुँदैन, तर तकियाको एक कुना च्यापिएको हुन्थ्यो, जस्तो कि कसैले दबाएर राखेको होस्। एक हप्तापछि म अफिसबाट छुट्टी लिएँ। मलाई निन्द्रा लाग्दैन थियो। दिनमा पनि कोठामा बस्दा लाग्थ्यो कि भित्ताहरू नजिक आइरहेको छ जस्तो लाग्थ्यो। म फ्ल्याटको मालिकलाई फोन गरेर सोधेँ, यो घरको इतिहास के हो? उहाँले हिचकाउँदै भन्नुभयो, केही छैन, तर पहिले यो ठाउँमा एउटा पुरानो मन्दिर थियो अरे। 2072को भूकम्पले भत्काएको थियो र त्यसपछि यो घर हामीले बनायौँ। मलाई लाग्यो यो कुनै कुरा होइन। तर राति 12:30 बजे बिजुली गयो। म मोबाइलको टर्च बालेँ। मेरो बेडरुमको ऐनामा मेरो छाया देखिन्थ्यो। त्यो छायाले मलाई हेर्दै हुन्थ्यो। उसको आँखा मेरोभन्दा गहिरो थियो।
त्यो मुस्कुराउँदैन थियो, तर त्यसको ओठ हल्का खुल्ला भएको जस्तो लाग्थ्यो। म ऐनाको नजिक जाँदा पनि त्यो छाया अझै त्यहीँ थियो, तर अब मेरो पछाडि उभिएको जस्तो लागिरहेको थियो। म चिच्याएर ढोकातिर दौडिएँ, तर ढोका लक थियो र चाबी भित्रै थियो। म फर्केर हेर्दा ऐनामा मेरो छाया हराएको थियो। त्यति बेला नै मेरो घाँटीमा एउटा चिसो हातले छोएको महसुस भयो, जस्तो कि कसैले मेरो पछाडिबाट छोएको होस्। म बाथरुममा गएर पानीले अनुहार धोएँ। ऐनामा हेर्दा मेरो अनुहार सामान्य थियो, तर जब म फर्किन खोजेँ, ऐनामा मेरो अनुहारले मलाई हेरिरहेको थियो। मलाई थाहा भयो, यो मेरो छाया होइन, यो केही अरू नै हो जसले मेरो रूप लिइरहेको थियो। म त्यो रात घर बाहिर निस्किन सकिनँ। बाहिर वर्षा भइरहेको थियो र सडकमा पानीको आवाज मात्र सुनिन्थ्यो। म बेडमा बसिरहेँ। ल्यापटप अन गरेर काम गर्न खोजेँ, तर स्क्रिनमा मेरो कोटको सट्टा मेरो पुरानो फोटोहरू देखिन थाले, मेरो बाल्यकालको, मेरो पहिलो प्रेमको। मलाई थाहा थिएन कि यी फोटो मेरो ल्यापटपमा छन् भनेर। म डिलिट गर्न खोजेँ, तर फाइलहरू हट्दैनथे। अनि अचानक त्यही बेला एउटा नयाँ फोटो थपियो, मेरो अहिलेको फोटो, तर म बेडमा मरेर पल्टिएको, आँखा खुल्ला, मुख खुल्ला भएको फोटो थियो। अर्को दिन म बाहिर निस्केँ। म बौद्ध स्तूपमा गएर बसेँ। त्यहाँ धेरै मान्छे थिए, तर मलाई लाग्थ्यो कि उनीहरू मलाई हेरिरहेका छन् जस्तो लाग्थ्यो। हरेकको अनुहारमा मेरो छायाको झलक हुन्थ्यो। म एउटा कफी सपमा गएँ। कफी खाँदै गर्दा मेरो मोबाइलमा एउटा अननोन नम्बरबाट मेसेज आयो। "तिमीले मलाई देखिसक्यौ, अब म तिमीलाई देख्छु" भनेर मेसेज आएको थियो। मैले त्यही बेला त्यो नम्बर ब्लक गरिदिएँ, तर राति घर फर्केपछि फेरि त्यही फुसफुस आवाज आउन थाल्यो। यो पटक मेरो कान नजिकै, जस्तो कि मेरो कानभित्रै कुरा गरिरहेको होस् जस्तो लाग्थ्यो। "तिम्रो आत्मा अब मेरो हो" भनेर फुसफुसाट थियो। मलाई थाहा भयो कि यो कुरा बाहिर निस्किनुपर्छ। म एउटा साइकोलोजिस्टलाई भेट्न गएँ। उनले सुनेर भने, "यो तनाव र एक्लोपनको प्रभाव हो, औषधि खानुहोस्।" अनि मैले उहाँको कुरा सुनेर अब म औषधि खान थालेँ। तर औषधिले निद्रा मात्र ल्यायो, तर सपनाहरू झन् डरलाग्दा भए। सपनामा म मेरो फ्ल्याटमा थिएँ, तर कोठाहरू अर्कै ठाउँमा थियो। हरेक कोठामा मेरो छाया उभिएको थियो र उनीहरूले मलाई हेर्दै थिए। उनीहरूको आँखाबाट रगत बगिरहेको थियो, तर उनीहरू चुपचाप हेरेर बस्थे। न कुनै आवाज थिएन, केवल मेरो आफ्नै सासको आवाज मात्रै हुन्थ्यो। 2 हप्ता बित्यो। म फ्ल्याट छोड्ने निर्णय गरेँ। मालिकलाई फोन गरेँ, तर उहाँले फोन उठाउनु भएन। म सामान प्याक गर्न थालेँ, तर जब म बेडरुमको ऐना नजिक गएँ, अचानक ऐना आफै फुट्यो। ऐनाको टुक्राहरूमा मेरो अनुहार सयौँ टुक्रामा देखिरहेको थियो, तर हरेक टुक्रामा मेरो अनुहारले मलाई हाँसिरहेको थियो। मुस्कान होइन, दाँत देखाउने, आँखा फुट्ने जस्तो। म चिच्याएँ, तर आवाज बाहिर निस्किएन। मेरो घाँटी थिचिएको जस्तो भयो। रात 11:40 बजे बिजुली गयो। यो पटक पुरै घर अन्धकारमा डुब्यो। म मोबाइल खोज्न थालेँ, तर मेरो हातले केही नरम कुरा छोयो, जस्तो कि अर्को हात जस्तो। म पछाडि हटेँ। कोठाको बिचमा एउटा आकृति उभिएको थियो। यो मेरो जस्तै देखिन्थ्यो, तर उचाइ अलिकति बढी, अनुहार छाया जस्तो। त्यसले मलाई हेरिरहेको थियो। कुनै आवाज थिएन, केवल त्यसको उपस्थितिले कोठाको हावा चिसो बनाइरहेको थियो। म ढोकातिर दौडिएँ। ढोका खुल्यो, तर बाहिरको कोरिडोर पनि अन्धकार थियो। म लडेँ। जब म उठेँ, आकृति मेरो ठ्याक्कै अगाडि थियो। त्यसको अनुहार मेरो थियो, तर आँखा खाली थिए। म भागेँ, सिँढीबाट तल झरेँ। बाहिर पानी परिरहेको थियो। म सडकमा दौडिएँ। त्यति बेला बौद्धको सडक सुनसान थियो। म पछाडि फर्केर हेर्दा मेरो फ्ल्याटको झ्यालमा एउटा आकृति उभिएको थियो। त्यही मेरो छाया। ऊ हात हल्लाइरहेको थियो, जस्तो कि मलाई बिदाई गर्दैछ जस्तो। म ट्याक्सी रोकेर पोखरा गएँ, आमा बुवाको घर। तर त्यहाँ पनि शान्ति भएन। पोखराको घरमा पहिलो रात नै म जागिरहेको थिएँ। मेरो बेडरुमको ऐनामा त्यही आकृति देखिन्थ्यो। अब ऊ मेरो आमाको रूपमा देखिन्थ्यो, तर आँखा मेरो जस्तो खाली। त्यो देख्ने बित्तिकै म चिच्याएँ। आमाले ढोका ढकढकाउनु भयो, "के भयो बाबु?" तर म ढोका खोल्न सकिनँ, किनकि ढोका बाहिर त्यही मेरो आफ्नै आवाज थियो। त्यसपछि म काठमाडौँ फर्किहालेँ, तर म यो फ्ल्याटमा छैन। म एउटा होटलमा छु। तर हरेक रात मलाई लाग्छ कि त्यो मसँगै छ, मेरो छेउमा, मेरो साससँग सास मिलाएर बसेको छ जस्तो लाग्छ। मलाई थाहा छ, त्यो कहिल्यै जाने छैन, किनकि त्यो अब म हो वा म त्यो जस्तो बन्न लागेको छु। यो कथा मैले कसैलाई सुनाएको छैन, किनकि कोही विश्वास गर्दैनन्। तर मलाई थाहा छ, यो सत्य हो। यदि तपाईँ काठमाडौँको कुनै पुरानो अपार्टमेन्टमा बस्नुहुन्छ भने राति ऐना हेर्नु अघि सोच्नुहोला।
किनकि कहिलेकाहीँ छायाले तपाईँलाई पहिले नै हेरिरहेको हुन सक्छ र ऊ तपाईँलाई कहिल्यै छोड्दैन। म अझै जिउँदैछु, तर मेरो जीवन अब मेरो होइन। हरेक पटक बिजुली जान्छ, अन्धकार आउँछ, मलाई लाग्छ कि त्यो मेरो नजिक आएको छ र एक दिन त्यो छाया म भित्र पस्नेछ पूर्ण रूपमा भन्ने मलाई लाग्छ। साथीहरू, यो कथा यहीँ सकियो। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो त? यदि तपाईँलाई पनि यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् अनि कमेन्टमा भन्नुहोस् तपाईँलाई कतिको यो कथा मन पर्यो त। अर्को हप्ता अझ डरलाग्दो कथासँग भेटौँला। तबसम्म गुड नाइट र सावधान।